पहिला त अब भन्नाले अब चोरी डाका गर्थे, पुलिसहरूको डरले अब यताबाट लुटेर ल्यायो, यताबाट अब भाग्दै कुद्दै खाँदै सिद्ध्याउँदै 51 सालदेखि मैले सुरु गरेँ। पछि एकदम दिक्क लाग्यो, दिक्क भएर यो राम्रो काम होइन, जति कमाए पनि इज्जत प्रतिष्ठा मान्छेको हुँदैन। बिहे गर्दा पनि गरेको हो, बच्चाहरू भएपछि त अब भोलि केही भइदियो भने बच्चाहरूलाई दुख दिनु राम्रो होइन। जहाँ बस्दा पनि डर त्रासले नै बस्थे, कतिखेर अब पुलिसले समाउँछ कि कतिखेर गाउँलेले समाउँछ भनेर अलि भित्रभित्र जतिखेर पनि डर लाग्नु, केही भइदियो भने बच्चाहरूलाई परिवारलाई दुःख हुन्छ भनेर सबभन्दा ठुलो पाप हुन्छ, त्यसले गर्दा हामी छोडिदिएको। कहिले अब 10 जना 12 जनाको ग्रुपमा पनि हिँड्नुपर्ने थियो, कहिले 4 जनाको पनि ग्रुपमा हिँड्नु पर्थ्यो। अब यस्तो अब कस्तो काम हो त्यो अनुसारले हिँड्नुपर्ने हुन्थ्यो। घरमा ढुक्कसित बस्न पाइँदैन थियो। कमाइको हिसाबले त अब मानौँ न महिनाको अब 40,000 50,000 कहिले लाख पनि हुन्थ्यो, तर बचाउनलाई अब के बचाउनु, केही बच्थेन। भाग्दै खाँदै लुक्दै छिप्दै सब उडाउँदै सिध्याउँथ्यो। साथीसँग भएर अब जहाँ रक्सी यता जुवा तास खेल्दै उडाउँदै गर्दा अब के बस्नु, गाउँमा पनि लुकेर बस्नुपर्ने थियो नि त्यो। कहिले अब कुनै यसो काम गर्दा एक दिनमा पनि हुन्थ्यो, कुनै कुनै यसो काम गर्दा अब हप्ताभरि पनि लाग्थ्यो। अब समातेपछि त अब डाया भनेपछि त अब यसलाई अब कुटपिट गरेर पुलिसलाई बोलाएर बुझाइदिए। अब जेलमा 2 वर्ष काट्यो थियो, 9-10 जना, त्यो 60-61 सालतिरको। अब बालबच्चा छोराछोरीहरूसित अब यसो परिवारसित पनि एक ठाउँमा बसेर यसो राम्रोसित खान नपाउने, बस्नु नपाउने, राति सुत्न नपाउने, अब त्यस्तो त्यस्तो दुःख पाउँथे। कतिखेर पुलिस आउँथे भने अब यस्तो बारीमा गएर चोरीमा गएर सुत्ने, पुलिस आउँदा अब इन्डियातिर पनि लाग्नुपर्ने हुन्थे।
सरसामानहरू गरगहनाहरू हुन्थ्यो होला होइन? फेला पारेर लिँदै गर्दाखेरि चाहिँ त्यति बेला कस्तो लाग्थ्यो?
त्यतिखेर त अब खुसी लाग्थ्यो। पछि अब अरूले यस्तो अब दुःख पाएर कमाएको चिज ल्याउनु एकदम नराम्रो चिज हो त्यो। कमाएको सम्पत्तिहरूको चाहिँ लुटेर ल्याउनु सबभन्दा पाप हो, त्यस्तो पनि लाग्यो।
के कुराले त्यस्तो लाग्यो? कुनै घटना भयो कि, कसैले सम्झायो कि, कोही आएर यस्तो गर्नुहुन्न भन्यो कि?
सोच्दा अब यो सधैँ दाउरा बेचेर एउटा सुन लागेको छ, त्यो सुन पनि अब टानिदियो भने त्यसले कति यसको आत्मा रुन्थ्यो होला जस्तो महसुसहरू आयो। घर पस्दा सबै उसको बच्चाहरू आफू पनि बुढियाहरू सबै रुन थाल्थे। अब धनी धनीको पनि घरमा पस्ने, गरिबको जति घरमा हामीहरू धेरै जसो पसेन। जसको खान लगाउन यसो गाडी चढ्ने छ, कमाएर छ, त्यस्तो गरेको।
त्यसरी चाहिँ कति जति ठाउँमा तपाईँ जानुभयो होला, याद छ?
या त अब कति गणना नै छैन त। मान्छेलाई अब जति कमाउँदा पनि पुगे छैन, जति हुँदा पनि कसैलाई सन्तुष्टि भए छैन। त्यो पनि सबभन्दा एक नम्बरमा त्यो कन्ठोस भयो। मान्छेको सन्तुष्टि नै सबभन्दा ठुलो सम्पत्ति हो।
पैसा भने कति कमाए पनि सन्तोष भयो, अब पुग्यो भनेर मान्छेले छोड्दैन भन्ने कुरो महसुस भयो।
महसुस भयो। उताबाट फर्केपछि किसानीतिर लाग्यो, बचत पनि गर्न लाग्यो, समूह पनि बनाएँ।
त्यो पनि गर्न थाल्यो। कति बचत गर्न थाल्नुभयो?
महिनाको 50 रुपियाँ
त्यो पैसा केमा लगानी हुन थाल्यो?
लगानी त यस्तै अब कुनै अब समूहमा कसैलाई अब कृषि खेतीपाती कसैको काम परेछ, अब कहिलेकाहीँ यसो कसैको बच्चाहरूको फिस तिर्नु छ भने अब समूहबाट लिएर जाने।
पहिलाको धेरै आम्दानी र त्यो थोरै पैसाको बिचमा तुलना गर्दाखेरि असन्तोष लागेन? किन?
लागेन खुसी, किन त्यतिखेर हामी अब कुनै सानो काम गर्दा पनि अब ढुक्क भएर बस्ने खुसी लाग्थेन त्यतिखेर त। पछि आएर कसैसित नतर्सिने नडराउने त्यस्तो महसुस आउँथ्यो।
अहिले कति बचत छ तपाईँहरूको समूहमा?
एकजनाको 8,000 कति भएछ।
तपाईँ आफ्नो जीवनमा खुसी हुनुहुन्छ?
आफ्नो खुसी हामी
के कारणले खुसी ल्यायो तपाईँको जीवनमा?
गाउँघरमा यसो अब अरूहरूलाई पनि सहयोग दिने, अब पनि सहयोग लिने, यसो सन्तुष्टि भएर बसी। अब कृषिमा पनि अब यसो बालबच्चा राम्रोसित पढिरहेछ, आफूलाई पनि यसो पुगिरहेछ।
बालबच्चाहरूले तपाईँ जे गर्नुहुन्थ्यो त्यो काम के हो भनेर बुझ्ने अवस्था थियो कि थिएन?
मलाई बुझ्ने अवस्था थिएन। त्यसपछि अब छोरी छोरी थियो चारवटा, पछि त छोरा भयो त हामी रक्सी खान पनि छोडिदियौँ।
किन?
किनकि अब रक्सी अब अहिले अब यसो हेरेपछि अब उसलाई पनि बानी लाग्छ, किनकि रक्सी भनेको चिज अब पैसा पनि खर्च हुने, कसैसित अब साथीभाइसित अब कुनै यसो कुरा गर्दा कुरामा यसो झैझगडा भइदिने। अहिले अब नखाँदा अब पैसा पनि जोगिने, रक्सीको पैसामा अब यस्तो हामीलाई मोटरसाइकल चलाउनलाई पेट्रोल पनि पुग्ने। अनि अहिले नखाएको बेलामा मान्छेहरू पनि अब यसो इज्जत पैसा पनि गरिहाल्ने। अब कसैले अब यसो कहिलेकाहीँ झैझगडा गर्दा अब यसो बेलामा गइदिएर यसो झैझगडा छोडाउँदा पनि अब कुराहरू चाहिँ मानिदिने।
अनि मान्छेलाई यसरी बदल्नलाई चाहिँ के चाहिँदो रहेछ?
अरू अरूले पनि बदल्न सक्छ, हामी पनि धेरैजनालाई पनि भनेर हामी बदलेको हौँ। अब हामी अब यसो नकमाएर चाहिँ पनि अब यस्तै खाइरहेको छु, यस्तै बसिरहेको छु, यस्तै लुगा लगाइरहेको छु भने देखाएर पनि उहाँहरूले पनि अब पछि पछि छोडाइदिएको। मेरो विचारले त 18-20 जना जति हामी छुट्याएको, 50 जनालाई हामी विचार दिएको थियो।
त्यसरी चाहिँ गलत काम गर्दाखेरि तपाईँसँगै हिँडेको, तपाईँसँगै गएको कसैको ज्यान गएको घटना छ कि छैन?
पुलिसमा त कतिजना करारमा पऱ्यो, कतिजना गलत गर्ने मान्छेहरूलाई कसैको साथीसँग गएर लैलैमा परेर गरिरहेछ मात्रै, तर पछि सबैले महसुस हुन्छ। गलत गर्नेलाई कहिले न कहिले दुखाउँछ, आएपछि पछि एकदम महसुस हुन्छ।